तपाईँले एउटा पत्र हामीले पहिला पनि बुझाएको थियौँ है, के अरे पहिला पनि पत्र चाहिँ बुझाएको
हेरेर भनिदिन्छु ल। यहाँ रुममा
होइन। अब उहाँले के भन्नुहुन्छ यो उ गर्नुपर्छ होइन। अब यो पत्रमा पहिला तपाईँलाई सुनेर पढेर सुनाउँछु ल।
त्यो निकै लामो छ।
थोरै छ, धैर्य गर्नुहोस् न।
तपाईँले
उपकुलपति श्री उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान।
भन्ने कि यस्तो कार्यक्रममा चाहिँ नि अगाडि फोन गर्ने, उता हलमा बस्ने, आउनु पर्यो नि, एकजना आएर भन्नु पर्यो,
होइन सर, फोन गर्दाखेरि लाग्दैन होइन, तपाईँहरूको फोनै लाग्दैन। उहाँलाई मैले फोन गरेको उठाउनुहुन्न होइन।
एकजना आउने भन्ने अनि उता हलमा बसेर छलफल गर्ने हो नि त, होइन?
ल ठिक छ, के अरे म तपाईँलाई यो हाम्रो धरानवासीको तर्फबाट एउटा ध्यानाकर्षण हामीले पहिला दुईचोटि गरेका थियौँ होइन, फेरि एकचोटि म तपाईँलाई सुनाउँछु।
भोलिदेखि त्यसो गर्दा राम्रो।
श्री उपकुलपतिज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, विषय माग पुरा गरी खाउँ भन्ने बारेमा। उपरोक्त सम्बन्धमा यस प्रतिष्ठानभित्र रहेका अनगिन्ती समस्याहरूमध्ये जनताले भोगिरहेका केही मुख्य समस्याहरूलाई औँलाएर प्रतिष्ठान प्रशासनको ध्यानाकर्षण गराउन मिति 2076 भाद्र 12 गते पेश गरेको ज्ञापन पत्र उप कुनै कारवाही नहुँदा पुनः ध्यानाकर्षण गराउन मिति 2076 असोज 27मा आएर दोस्रो ज्ञापन पत्र बुझाएको, तर यतिका दिनसम्ममा पनि प्रतिष्ठानको तर्फबाट कुनै सुधारात्मक कार्यहरू नगरिएको यथार्थप्रति खेद प्रकट गर्दछौँ। यसरी महत्त्वपूर्ण पदमा बसेका जिम्मेवार व्यक्तिहरूले नै जिम्मेवारीका साथ काम नगर्नाले देशपछि परेको भन्ने बुझाउँदै नेपालको संविधान 2072 को धारा 35 अनुसार स्वास्थ्य सम्बन्धी नागरिकको अधिकार प्रयोग गर्दै निम्न मागहरू सम्बोधन गरिदिन आग्रह गर्दछौँ। हाम्रो मागहरू जम्मा 13 बुँदे छन्। नम्बर 1, शल्यक्रिया जस्ता गम्भीर प्रकृतिका उपचार गराउन आउने बिरामीमध्ये कतिपय बिरामीहरूको अकालमा ज्यान जाने गरेको पाइएको छ। सिकारु डाक्टरहरूका कारण यसो भएको बुझिएकोले अपरेसन थिएटरमा सिनियर सर्जनको सहभागिता अनिवार्य रहने व्यवस्था गरियोस्। बिरामीको शरीरलाई परीक्षणको साधन नबनाइयोस्। नम्बर 2, अनेक प्रपञ्चमा फसेर विविध कारणहरू देखाई 2 वर्ष अघिदेखि रोकिएको निर्माणाधीन प्रसुति तथा क्यान्सर उपचार भवन अविलम्ब सुचारू गर्न आवश्यक सबै पहल गरियोस्। दोषारोपणको खेलमा जनताको स्वास्थ्य सम्बन्धी अधिकार कुण्ठित नगरियोस्। यस सम्बन्धी काम कहिलेदेखि सुरु हुन्छ भन्ने जानकारी सार्वजनिक गरियोस्। नम्बर 3, अल्ट्रासाउन्ड, इन्डोस्कोपी अपरेसन जस्ता उपचार गराउँदा सामान्य पालो कुर्दा महिनौं लाग्ने तर पेइङबाट गराउँदा 2-3 दिनभित्रमा नै हुने व्यवस्था प्रतिष्ठानलाई प्राइभेट क्लिनिक जस्तो बनाएको छ। यस विषयमा विशेष ध्यान जाओस्। पैसा नहुनेहरूको पहुँचभन्दा दिनदिनै बाहिर गइरहेको प्रतिष्ठानलाई आम जनताको सेवामा लगाइयोस्। आम जनतालाई लक्षित गरी पेइङतर्फ भन्दा सामान्यतर्फ जेनरलतर्फ सेवा बढाइयोस्। नम्बर 4, एक्सरे, अल्ट्रासाउन्ड, एमआरआई जस्ता अति आवश्यक मेसिनहरू बिग्रिएर रहेको अवस्थामा छन्। आवश्यक मर्मत सम्भार गरी जनतालाई अस्पतालभित्र सहुलियत दरमा उपचार गराउने वातावरण बनाइयोस्। 5, आइसियु, सिसियु जस्ता गम्भीर प्रकृतिका उपचारका लागि बेडहरू अत्यन्तै कम भएकोले साथै पहुँचवाला ठूला बडाका लागि मात्रै उपलब्ध गरिन्छ भन्ने जनगुनासो रहिआएकोले त्यसतर्फ अस्पताल प्रशासनको गम्भीर ध्यानाकर्षण होस्। पर्याप्त बेडहरू थपी सेवाको स्तर बढाइयोस्। नम्बर 6, इमर्जेन्सी सेवामा डाक्टर र नर्सको बोली व्यवहार अभद्र हुने गरेको जनगुनासो व्यापक छ। शैलीगत शिष्टता अपनाइयोस्। बिरामीका लागि मित्रवत बोली व्यवहार गरी सहज वातावरण बनाइयोस्। इमर्जेन्सी सेवा विभागमा पर्याप्त कोठा र जनशक्ति नभएर बिरामीहरू भुइँमा सुतेको, डाक्टरहरू पर्याप्त नभएर इमिडिएट रेस्पोन्स नभएको देखिन्छ। जति सक्दो चाँडो सेवा थप्न आवश्यक पहल गरियोस्। 7, अस्पताल मैला र दुर्गन्धित देखिन्छ। अस्पतालमा बस्दा स्वास्थ्य कुरुवा समेत बिरामी पर्ने गरेको भेटिएको छ। यसप्रति गम्भीर चासो लिई सरसफाइमा विशेष पहल गरियोस्। शौचालयभित्र urinal, flush, door latch, mirror जस्ता आवश्यक सामग्रीहरू समेत नभएको वा टुटे फुटेको अवस्थामा रहेकोले अविलम्ब मर्मत सम्भार गरियोस्। 8, अस्पतालको अक्सिजन प्लान्ट बिग्रिरहन्छ। आवश्यक अक्सिजन बाहिरबाट ल्याउँदाखेरि महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यता भएको कारणले त्यो बाध्यताको अन्त्य गरी अक्सिजन प्लान्टलाई चुस्त दुरुस्त राखेर सुचारू गरियोस्। नम्बर 9, सरसामान तथा सवारी साधनहरू मात्रै नभई बच्चा समेत चोरी भएको सनसनीपूर्ण घटनाप्रति प्रशासन गम्भीर नबनेको पाइयो। यसबारे चासो दिएर गम्भीर भई सुरक्षा टोलीलाई विशेष तालिम तथा प्रशिक्षण अनुगमनको व्यवस्था मिलायोस्। 10मा छ, डेन्टल डिपार्टमेन्टमा आवश्यक उपचार सेवा सामग्री र साधनहरू बिग्रिएका देखिन्छन्। यथासम्भव उचित मर्मत गरी नयाँ गरी अथवा अर्थात् नयाँ खरिद गरी सेवाहरूलाई सुचारू र दुरुस्त बनाइयोस्। 11, ओपिडीको लाइनमा पालो मिचेर ओपिडी कार्ड लिनेहरूमा अस्पतालकै कर्मचारी तथा सुरक्षा कर्मीहरू रहने भएकोले सर्वसाधारणलाई अन्याय परिरहेको छ। घण्टौं लाइनमा उभिन गाह्रो हुने भएकोले बस्ने कुर्सीको व्यवस्था मिलाएर टोकन सिस्टम लागू गरी फर्स्ट कम फर्स्ट सर्भको सिस्टम लागू गरियोस्। 12 छ, अस्पतालको माथहातमा रहेका शौचालयमा अस्पतालको माथहातमा रहेको औषधालयहरूमा आवश्यक औषधि तथा उपचार सामग्रीहरू नपाइने हुँदा बाहिरको पसलहरूमा पठाइने गरेको पाइन्छ। यही अस्पतालको औषधालयमा आवश्यक सबै प्रकारका औषधि तथा उपचार सामग्रीहरू उपलब्ध गराई राजस्व बढाइने काम गरियोस्। अस्पतालका कर्मचारीहरूले नै आफ्नो कमिसनको लागि निजी व्यापारलाई जोड दिने सबै खाली क्रियाकलापहरूमाथि रोक लगाइयोस्। र नम्बर 13 मा छ, बीपी परिसरभित्र रहेको 1 नम्बर फुटबल ग्राउन्डमा स्थानीय खेलाडीहरूलाई खेल्न नदिनाले व्यवस्थापनप्रति स्थानीयहरू चिडिएका छन्। अवाञ्छनीय व्यवहार नगरेको, अनावश्यक क्रियाकलाप नगरेको अवस्थासम्म स्थानीय खेलाडीहरूलाई पनि उक्त मैदानमा खेल्न दिइयोस्। स्थानीयमाथि गरिने यस्तो विभेदको अविलम्ब अन्त्य गरियोस्। धरानवासीको तर्फबाट भनेर हामी आएका छौँ र यो 13 बुँदे माग हाम्रो सरलाई हामीले पहिला पनि दुईचोटि बुझाएका छौँ र आज उहाँलाई फेरि हामीले स्मरण गराउँदै अब उहाँले हाम्रो यो मागहरूप्रति कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ होइन, यो पनि सुनेर जाउँ र म यो उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
र तपाईँलाई जुन माग लिएर आउनु भएको छ, जहाँसम्म म सम्झिन्छु योभन्दा अगाडि पनि आउनुभएको सही कुरो हो र कतिपय कुराहरू यो पुरानै कुराहरू गरिएका छन्, कति कुराहरू सुधारै नभएका भन्ने कुराहरू पनि यहाँ भने जस्तो नहोला। प्रतिष्ठानले अहिले सुधार गर्ने क्रममा धेरै कुराहरू सुधारको क्रममै छ। पहिले र अहिलेको स्थिति हेर्ने हो भने अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको प्रतिष्ठानमा अहिले प्रतिष्ठान एक ढिक्का भएर धेरै कुराहरूमा सुधार भइरहेको अवस्था यहाँलाई मैले जानकारी गराउनु पर्छ। तर पनि यति भनिरहँदा पनि यहाँलाई म के भन्छ धन्यवाद दिन चाहन्छु भन्दा तपाईँहरूले धरानवासीहरूले जुन ढङ्गले प्रतिष्ठानको विकासको लागि एउटा चाहिँ सहयोग गर्ने ढङ्गले जुन आउनु भएको छ, वास्तवमा यहाँ हामीले मात्रै र पदाधिकारीले मात्रै पनि यो प्रतिष्ठान सुधार हुने अवस्था नभएको कुरालाई म जानकारी दिन चाहन्छु। र त्यसको साथसाथै यहाँको सहयोग र सुझाव, यस्तै किसिमको सल्लाह र हामी एक ढिक्का भएर तपाईँहरू हामी मिलेर यो प्रतिष्ठानलाई अगाडि बढाउनु पर्ने कुरा पनि यहाँलाई मैले जानकारी दिन चाहन्छु। र भोलिको दिनमा यहाँले जतिवटा मागहरू राख्नु भएको छ, वास्तवमा यो कुरालाई हामीले पनि यति ठुलो यो जुन संस्था हो, यो संस्था बिरामीलाई सेवा गर्ने मात्रै संस्था होइन, यसले धेरै धेरै चिकित्सकहरू जुन राज्यले उत्पादन गर्ने चिकित्सकहरू पनि उत्पादन गरेको अवस्था र ठुला ठुला अनुसन्धानहरू गर्ने काम पनि यसले गर्छ र साथसाथै बिरामीलाई सेवा गर्ने काम पनि यसले यो प्रतिष्ठानले गर्ने भएको हुनाले कतिपय समस्याहरू र गुनासाहरू चाहिँ यो सेवा सम्बन्धी आउने गर्छ। वास्तविक यहाँ यहाँले राखेको कुराहरूमा हामी छलफल गर्नेछौँ र भोलिको दिनमा यी कुराहरूलाई ध्यान दिएर हामी अगाडि बढ्नेछौँ। तर मैले के पनि भन्न चाहन्छु भन्दाखेरि यहाँको सल्लाह सुझाव, यहाँको सहयोगको सधैँ नै हामीले चाहिँ आशा राखेका छौँ, सहयोग मिल्ने छ। र एकचोटि आएर यो प्रतिष्ठान बिग्रेको छ मात्रै भन्ने काम यहाँले गर्नु पक्का पनि हुने छैन र बारम्बार हामी बसेर छलफल गरेर भोलिको दिनमा यो प्रतिष्ठानलाई सेवा सम्बन्धी अहिले हेर्नु पुरानो मेसिनहरू छन् हामीसँग, कति कुराहरू पुरानो मेसिनले भने जस्तो सेवा पुर्याउन नसकेको अवस्था पनि छ। यी कुराहरू हामीले सरकारलाई पनि हामीले यहाँले जसरी हामीलाई ध्यान आकर्षण गर्नुभयो, हामीले सरकारलाई पनि यो राखिसकेको अवस्था छ। सायद सरकारले नजिकबाट हेरिरहेको अवस्थाले गर्दा पनि भोलिको दिनमा बिस्तारै यी सबै कुराहरू चाहिँ पुरा हुनेछ भन्ने यहाँलाई मैले चाहिँ विश्वस्त दिलाउन चाहन्छु। र यस्ता कार्यक्रमहरूमा यहाँहरूले कुनै पनि बेलामा आउन सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ र यहाँहरूले आएर अगाडि नै हामीलाई जानकारी दिनुभयो भने यसरी 10 मिनटमा हामीले यो कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा पनि हामीसँग अडिटोरियम हल छ, सेमिनार हल छ, हलमा हामी बस्नेछौँ र एक एकवटा समस्याको बारेमा छलफल गरेर के गर्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ गर्नेछौँ। यो परिपाटी तपाईँ हामी मिलेर बसाल्नेछौँ भन्दै मैले अहिलेलाई यति मात्रै मैले भन्न चाहेँ।
यसमा
बाँकी कुराहरू पछि फेरि हामी छलफल गर्नेछौँ।
मैले तपाईँलाई एउटा छोटो प्रश्न राख्न चाहेँ सर। यहाँ के छ भने नि, अब यो उतापट्टिको यो हस्पिटल जुन बन्दैछ नि, त्यो भवन नबन्नुको कारण चाहिँ के होला, त्यसको बारेमा तपाईँलाई कति जानकारी छ?
अब यहाँलाई मैले अब छुट्टा छुट्टै जानकारी दिने धेरै समय मैले दिन सक्दिनँ आज।
होइन
होइन होइन, तपाईँले दिनुपर्छ हामीलाई।
यो सबै सुन्नु न,
किन भन्नुहोस् न, किन दिनुपर्छ भन्नुहोस् न।
यो सबै यो हामी जति आएछौँ नि सबै मान्छेको प्रतिनिधि एउटा आवाज मैले तपाईँलाई होइन सुनाइराखेको छु।
एक मिनट, मैले एकदम राम्रो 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 आवाज उठाउनु भएको छ
त्यसले गर्दाखेरि यहाँ सबैलाई म्यान टु म्यान तपाईँले उत्तर दिनु पर्दैन।
हामी गलत काममा आएको होइन, स्थानीयवासी तर्फबाट लोकल यहाँको स्थानीय के भन्छ बुझ्न टाइम दिनुपर्छ सर हामीलाई।
अब यो सुन्नुहोस् न,
भाइ।
बुझ्नु नि यो कुरो।
एक मिनट, मैले तपाईँलाई अगाडि पनि भनिसकेँ है।
भन्दै
तपाईँले मैले के बोल्दैछु भन्ने कुरो सबभन्दा पहिले बुझ्नु जरुरी छ। तपाईँहरू राम्रो कामले आउनु भएको छ, मैले भनिरहेको छु। तपाईँले यो शैली किसिमले दिनुपर्छ अहिलेको अहिले भन्ने किसिमले तपाईँ जानुहुन्छ भने यो छलफलको कुनै औचित्य हुँदैन। तपाईँहरू आउने, म आफ्नै किसिमले चाहिँ काम भइरहेको अवस्थामा तपाईँलाई धेरै समय दिन सकिरहेको अवस्थै छैन भने अहिलेको अहिले तपाईँलाई मैले झुटो खेती गरेर जे पाए त्यही आश्वासन दिन त त्यो पनि राम्रो हुँदैन नि।
यो यस्तो छ क्या सर, अलिकति सुन्नु न।
जबकि तपाईँहरू र हामी सुन्नुहोस्, तपाईँहरू हामी एक मिनट
होइन सर, तपाईँकै मात्रै सुन्नुपर्छ भन्ने त छैन नि त।
होइन,
तपाईँ सुन्नु एकछिन, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न सर, तपाईँ जनताको सेवा गर्नु बस्या
ल इन्टरेक्सन एक
त्यही त मैले त्यही भन्नु खोजेको हो।
हो कि के गर्नु बस्या हो त तपाईँ? जनता सुन्नु न, जनताको कुरा त तपाईँले सुन्नु पर्यो नि त।
ल सुन्नुहोस्, बसेर कुरा
तपाईँ जनप्रतिनिधि त होइन, तर कर्मचारी त हो नि त। त्यसले गर्दा हामीले भनेको अब तपाईँ
तपाईँलाई सुन्नुहोस्
PAIHS भनेको
त्यतिकै होइन, तपाईँ झोकिनु सुन्नु न सर, मेरो एउटा मात्रै प्रश्नको उत्तर तपाईँले दिनुहोस् सर, एउटा मात्रै, अरू मलाई चाहिएन, अरू मलाई चाहिएन।
सुन्नुहोस् तपाईँ सुन्नुहोस् सुन्नुहोस् तपाईँको भन्नुहोस्
एउटा प्रश्न तुरुन्तैको उत्तर दिनुहोस् भने नि, बुँदा नम्बर 2 मा जुन लेखाएको छौँ नि उतापट्टि, एकछिन न,
सोध्नुहोस् सोध्नुहोस् भन्नु भन्नु
एउटै बेडमा 3 जना बिरामी राखेर तपाईँहरूले उपचार गराइराख्नु बाध्यता छ है, यो तपाईँको रहर होइन।
एकदम बाध्यता हो, बाध्यता हो,
त्यो बाध्यता चाहिँ सरकारको पनि बाध्यता हो नि त, सबैको बाध्यता हो।
एकदम एकदम एकदम।
अब यो भवन जुन बन्दैछ त्यो भवन चाहिँ फेरि किन चाहिँ तपाईँको रोकियो त, के सुचारू कहिले हुन्छ भनेर यसको चाहिँ तपाईँले टेन्टेटिभ हामीलाई मिति भन्नुहोस् न त।
भवन कहिले बन्यो के बन्यो भने तपाईँले
ल भन्नुहोस्, कसको गल्ती छ? हामी होइन, हामी त्यो मान्छेलाई गएर तपाईँले हामीले जुन सोधिरहेको छौँ नि है, योभन्दा तपाईँको 10 गुणा खरो प्रश्न हामी उहाँलाई सोध्छौँ। ल कसको कारणले रोकियो त त्यो?
सुन्नुहोस्
कसले भ्रष्टाचार गर्यो या के भयो कहाँनिर, यति भनिदिनुहोस् तपाईँले।
तपाईँले
यति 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 जान्ने अधिकार हामीसँग छ, बुझ्नुभयो नि?
सुन्नुहोस् सुन्नुहोस्, भवनको अहिले पहल हुँदैछ, ठिक छ?
त्यो भवन 2 वर्षदेखि तपाईँको स्थगित छ,
पहल सुन्नुहोस् न त, सुन्नुहोस् कुरो, पहल हुँदैछ, छिटैभन्दा छिटै भवन खुल्छ।
कहिलेसम्म त भन्नु ल भन्नु न त, कसले दिन्छ त्यो जानकारी, कसले दिन्छ?
कहिलेसम्मको त मैले खोल्ने होइन,
स्वास्थ्य मन्त्रीलाई हामीले भेट्नुपर्ने त्यसको लागि।
यो त यो स्वास्थ्य मन्त्रालय सिनेटले खोल्ने हो। त्यस कारणले यसलाई पोजिटिभली हामीले अहिले कसरी खोल्ने भनेर चाहिँ छलफल चलाइरहेको अवस्था छ।
यो के को कारणले चाहिँ बन्द भएको हो यो?
अब सुन्नुहोस्, अब यो तपाईँहरूलाई अब यसरी म लामो समय दिएर यही कुरालाई मैले भने तपाईँहरूलाई
व्यक्तिगत स्वार्थको कारण
होइन, यो अन्य कुराहरूलाई पनि तपाईँले एड्रेस गर्नुहोला।
फेरि सुन्नुहोस्
यो चाहिँ प्रश्नको उत्तर हामीलाई दिनुहोस्, यो सबैको चासो छ।
होइन, त्यति एउटा त तपाईँले भन्दै भयो नि त।
यो धरानवासीको मात्रै नभएर पूर्वाञ्चलवासी, नेपालको सबै जनताहरूको तपाईँको चासोको विषय हो।
सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई मैले
यो सामान्य झिल्को मात्रै हामी अब यस्तै खालको कुरा गर्नु भने हामीसँग बृहत हामी अरू पनि गर्न सक्छौँ, तर कम्तीमा एउटा चाहिँ एउटा सौहार्द तरिकाले चाहिँ एउटा दुई चारवटा क्वेसन भन्नुहोस् न।
भाइ सुन्नुहोस् सुन्नुहोस्, यस्तो कुरो नगर्नुहोस् तपाईँले है।
सर, यस्तो कुरा होइन, भाइले सही कुरा गरेको छ।
यो प्रतिष्ठान तपाईँको यो सुन्नुहोस्,
तपाईँलाई हामीले बाहिर यहाँनिर बोलाउने नै थिएनौँ। तपाईँलाई दुईचोटि सुन्नु न, दुईचोटि तपाईँलाई हामीले घर के अरे तपाईँको कोठामा भेटेको हो नि त, होइन?
तपाईँलाई म आउँदै आउँदिनँ थिएँ, तपाईँले आउनुपर्छ भनेर। सुन्नुहोस्, तपाईँले के यो खिचेर के गर्नु खोज्नु
होइन, त्यो त जे पनि लाउँछौँ नि हामी।
होइन, हामीले त्यसको प्रमाण चाहियो नि त।
तपाईँ एकाउन्टेबल हुने कि नहुने? होइन, यो तपाईँ एकाउन्टेबल हुने कि नहुने भन्नु न।
तपाईँसँग मैले सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई मैले अघि भनिसकेँ, तपाईँहरूले सडनली यो ढङ्गले आएर समाधान हुँदैन, जरुरत छैन, सक्दैन, सक्दैन।
तपाईँ एकाउन्टेबल हुने कि नहुने? हजुर, जवाफदेही बन्नुपर्छ। यो प्रतिष्ठानको सुन्नुहोस्, यो प्रतिष्ठानको सबभन्दा ठुलो मान्छे तपाईँ को हो?
यस तपाईँहरूले
तपाईँ होइन भने को हो भनिदिनुहोस्, त्यहाँनिर जवाफदेही हुनुपर्छ।
सुन्नुहोस्, तपाईँ
Everybody must be accountable for this.
सुन्नुहोस्, तपाईँ लिडर बनाएर आउनु भएको छ कि
बुझ्नुभयो नि? म लिडरै हो धरानको, बुझ्नुभयो? म लिडरै हो।
लिडरले बिना इन्फर्मेसन है, तपाईँ बुझ्नुहोस्, यो गलत हो, तपाईँको प्रज्ञा गलत छ,
बिना इन्फर्मेसन तपाईँको पिएले फोन उठाउनु भयो नि। तपाईँको नाम के हो?
सचिवालय
म पर्सनल फोन नगर्नु भयो म उठाउँदिनँ।
तपाईँको नाम के हो? होइन, तपाईँलाई
म
प्रज्ञा गलत छ।
मैले पहिला पनि फोन गरेको थिएँ, होइन?
गलत छ।
तपाईँले समय नदिने है, समय तपाईँले दिँदै
तपाईँ किन
होइन, कम्तीमा जवाफदेही त हुनु पऱ्यो नि त यार, एटलिस्ट यार कि तपाईँले टाइम दिनु एकछिन भन्नु पऱ्यो होइन।
नदिने, यसरी त हुँदैन नि त। तपाईँहरू भनेको पब्लिकको सेवा गर्नलाई बस्नु भएको छ, बुझ्नुभयो?
हामी चाहिँ एउटा चाहिँ स्थानीय
सुन्नुहोस्, तपाईँले नि
तपाईँहरूको शासक होइन, तपाईँ राजा महाराजा होइन नि।
के भइरहेको हामी बोल्न पाइयो नि, बोल्न त पाइयो नि होइन र
भाइ, तपाईँ जुन ढङ्गले आउनुभयो नि, यो ढङ्गले नि आएर नि समाधान हुँदैन है।
यही यो ढङ्गले हामीले पहिला तपाईँलाई दुईचोटि त भदौ 22 गते, सुन्नु, भदौ 12 गते बुझाएको, भदौ 12 गते हामीले बुझाएको पत्रको
नआउनुहोस्, छलफल गर्नुपर्छ, इन्टरेक्सन गर्ने हो,
सर?
तपाईँले के रेस्पोन्स दिनुभयो?
त्यसो हामी कहिले आउँछ हजुरलाई टाइम कहिले आउँ भन्नुहोस् त, कहिले टाइम लिने आउने?
टाइम लिने आउने तपाईँले आउनुहोस् आउनु न, हलमा गएर छलफल गर्नुहोस् न।
सुन्नु न, भदौ 12 गते तपाईँलाई पत्र बुझाएको छ
त्यसो हामी टाइम लिन्छौँ है त।
तपाईँको
ल,
सर, तपाईँलाई भदौ 12 गते बुझाएको छ, भदौ 12 गते पत्र बुझाएको छौँ, अहिलेसम्म बोलाउनु भयो तपाईँले?
यो तपाईँको तरिका ठिक छैन यो है।
त्यसो भए हामी टाइम लिन्छौँ होइन,
प्लिज साहब, टाइम लिने है भाइ।
अनि कहिलेसम्म पर्खिराख्नु हामीले?
एउटा कुरा तपाईँले मलाई यो बुझाउँछु भनेर आएको, यहाँ कुनै डिस्कसन मैले तपाईँहरूसँग गर्न आएको लु भयो, तपाईँहरूसँग धेरै
तपाईँलाई यो त मैले भदौ 12 गते बुझाएको, बुझ्नुभयो? यसको रेस्पोन्स तपाईँले दिनुहुन्छ भने राम्रोसँग दिनुहोस्, होइन?
दिने जवाबै छैन। अनि
होइन भनेदेखि तपाईँको जनताले तपाईँलाई सोध्नेछ, जनताले तपाईँलाई सोध्नेछ।
जनता सुन्नुहोस्, तपाईँहरूको जनतासँग म छलफल गर्न तयार छु, बुझ्नुभयो?
जनतासँग ल तयार ल गर्नुहोस् न त, ल तपाईँ पनि जनता हो भने तपाईँ जुन पदमा बसेर एकाउन्टेबल हुनुपर्छ पर्दैन?
तपाईँहरूको जनतासँग म पनि जनता हो। यो यस्तो गरेर कुरो नगर्नुहोस्।
त्यतिकै तपाईँको रिसाउने तपाईँ।
यो भएन,
होइन
तपाईँले 5 मिनट भनेर बोलाएको है, यो सबै छलफल गर्नलाई भित्रमा बसेँ, के भनेर आएको होइन।
मैले दिएँ त तपाईँलाई, अब तपाईँ बोल्नै मान्नुहुन्न, के गर्नै मान्नुहुन्न तपाईँ, होइन? यो चाहिँ के हामीले के उठाएको कुरा, कुनै हामीले चन्दा माग्न आएको छौँ हामी, होइन?
तपाईँलाई के तपाईँले नराम्रो,
कुनै संस्थाको लागि आएको छौँ, यही उसको लागि आएको छौँ नि त। अनि तपाईँ भ्याउँदै भ्याउँदिनँ के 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 भनिराख्नुहुन्छ।
भ्याउँदैन नि, तपाईँले समय लिनु भएन, भ्याउँदैन।
तपाईँको त्यो तपाईँको हेर्नुहोस्, हामीलाई तपाईँले प्रोभोक गरिराख्नु भएको छ कि तपाईँले हामीलाई प्रोभोक नगर्नुहोस् सर।
समय लिने हो, समय लिने हो के। तपाईँले यस्तो कुरो गरेर तपाईँले
तपाईँहरूले सोच्नु पर्यो कि म
तपाईँले
समय लिने हो।
राजा महाराजा हुँ म भन्ने कुरो सोच्नु हुँदैन।
हामीलाई प्रोभोक नगर्नुहोस्, हामी पब्लिक हो, बुझ्नुभयो नि?
त्यसरी जनतालाई बुझ्नुपर्छ।
होइन, न्याय गरेर एउटा जवाबदेहिता हुनु पऱ्यो नि त कम्तीमा चाहिँ नि।
है, डेमोक्रेसीमा पब्लिकको
मलाई थाहा छ,
तर उति भ्याउँदै भ्याउँदिनँ भनेर त भएन नि त,
राइट तपाईँले थाहा हुनुपर्ने यतिको मान्छेले, होइन?
एकदम राम्रो थाहा,
रेस्पोन्सिबल भएन नि।
है, तपाईँलाई
धेरै राम्रो थाहा छ।
जवाफदारी ठाउँमा बसेपछि तपाईँले जवाफ दिनै पर्छ जनताको।
थाहा हुनुपर्ने, जवाब दिनुपर्छ, बुझ्नुभयो?
हेर्नुहोस्, जवाब
त्यतिकै भाग्न पाउनुहुन्न सर।
तपाईँभन्दा माथि त म के अरे
तपाईँले यो कुरा कहिले
जानुहोस् न, मन्त्रीमा
विभागीय
गर्नुहुन्छ?
जानुहोस्,
यो कहिले
मन्त्रालय हो, तपाईँभन्दा
जानुहोस्, तपाईँहरू विरोध
गर्नुहुन्छ?
माथि त को हुन्छ?
गर्नुहोस् मेरो, जानुहोस्।
यो सुन्नुहोस्, यो
यहाँको लागि
यस्तो कुरा गर्नु हुँदैन।
कुराको लागि तपाईँले कहिलेसम्म गर्नुहुन्छ त?
तपाईँभन्दा ठुलो छ त मान्छे।
यसको उत्तरै दिनु सक्नु भएन, कुनै पनि
धराने जनता लाटो
के को
उत्तर दिनु भएन, होइन?
छ बोल्दैन भन्ने छ कि तपाईँलाई?
तपाईँलाई हलमा आउनुहोस्, छलफल गरौँ।
कहिले कहिले आउनुहुन्छ?
तर यो खुल्ला यो ढङ्गको
हो, हिजोसम्म यो
ल टाइम चाहिँ तोक्नु पर्यो नि त।
तपाईँको
ल
मूल्यवान
यो ढङ्गको तपाईँको यो प्रस्तुति ठिक छैन, यस्तो प्रस्तुति ठिक छैन।
तपाईँले भन्नुहोस्, कहिले बोलाउनुहुन्छ? कहिले बोलाउनुहुन्छ? कहिले बोलाउनुहुन्छ? कहिले बोलाउनुहुन्छ? म सबै जनप्रतिनिधि, मेयर सबैले उपस्थित गराउँछु, सबैलाई उपस्थित गराउँछु।
एकदम सारा ल्याउनुहोस्, यही त खोजिरहेको छु मैले, म चाहन्छु यो कुरो।
तपाईँले सुन्नुहोस्, तपाईँले कहिले समय दिनुहुन्छ त? ल आज दिनुहोस्,
तपाईँले प्रश्नको उत्तर दिनै
समय दिन्छु,
समय दिनुहोस्।
पर्छ, जवाब दिनै पर्छ
ल मेरो
समय दिने हो,
जनताको।
नम्बर छ, नम्बर मलाई कल गर्नुहोस् है।
एकदम एकदम राम्रो समय पाउनुहुन्छ होला।
म यहाँ जनप्रतिनिधि, म आफै पनि जनप्रतिनिधि हो, बुझ्नुभयो?
तपाईँको जनप्रतिनिधि राम्रो, यो तरिका ठिक छैन, तपाईँको तरिका चाहिँ ठिक छैन।
म आफै पनि जनप्रतिनिधि हो। यस्तै नै हुनुपर्छ, अब जनप्रतिनिधि नै यस्तै हुनुपर्छ, बुझ्नुभयो नि?
एकदम राम्रो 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 राम्रो
तपाईँ जस्तो कर्मचारीले
कसैले
राम्रो।
ठेकुवाउनुपर्छ अब, बुझ्नुभयो?
जनप्रतिनिधिले काम गर्दैन हाम्रो। हेर्नुहोस्,
हेर्नुहोस्,
तपाईँले के भन्नुभएको छ? तपाईँ यहाँनिर तपाईँको पदमा बसे भन्दैमा
अलि आफ्नै कारोबार
होइन, ठिक छ, तपाईँ भ्याउनु भएन, ओके होइन, भ्याउनु भएन।
जे पाए त्यही हामीसँग तपाईँ राम्रोसँग भेट्नै नभेट्ने, बोल्दै नबोल्ने, तपाईँ को? देशको राजा तपाईँ?
तपाईँ चाहिँ को हो त?
महाराजाको पनि यस्तो थिएन, हामी जनता हो।
तपाईँ को भन्नुहोस्?
हामी स्थानीय यो यो
तपाईँ को?
कस्तो कुरा आउनु भएको यार?
यो शासकसँग सम्बन्ध राख्नुहोस् त, यो सुधार्ने मान्छे हो हामी यहाँको।
तपाईँ को हो यहाँ? तपाईँ को? हामी यहाँको स्थानीय भनेको हाम्रो घर,
हाम्रो
तपाईँको डिस्कसन नि जुन छ नि,
सुन्नुभयो? तपाईँ आफै च्यालेन्ज गर्नुहुन्छ पब्लिकलाई?
तपाईँहरूले नि यो सुधारको लागि आउनु भएको छैन।
के को लागि आएको ल, के को लागि आएको
तपाईँ पब्लिकलाई च्यालेन्ज गर्नुहुन्छ कि के हो?
मलाई पनि छ तपाईँको बोली तरिका।
सुन्नु न, तपाईँले
भन्नुहोस्
तपाईँहरूलाई
भदौ 12 गते दिएको पत्रको उत्तर अझै हामीलाई दिनु भएन।
आउनुहोस् न, आउनुहोस्, टाइम दिनुपर्छ, टाइम।
होइन, कहिले आउने? अर्को भदौमा आउने? ल तपाईँ कहिले समय दिनुहुन्छ? समय दिनुहोस्।
तपाईँ ल भयो, तपाईँले यहाँ टिपाउनुहोस्, यहाँ टिपाउनुहोस्।
सर, एउटा कुरा तपाईँले अब यो जुन
समय दिनुहोस् न उहाँले।
यस्तो भएको यो ढङ्गले
तपाईँले वार्तामा बोलाउनु न सर, हामी नबुझ्ने मान्छे हो।
तपाईँको प्रस्तुति ठिक छैन। तपाईँको
प्रस्तुति कसरी ठिक भएन सुन्नु न, भिडियो एभिडेन्स छ।
आएर मान्छेलाई के तपाईँले चाह्यो के हो, केही फरक पर्दैन, ठिक छैन, केही फरक पर्दैन।
तपाईँको प्रस्तुति ठिक छैन कि हाम्रो प्रस्तुति ठिक छैन, बुझ्नुभयो? ल कहिले बोलाउनुहुन्छ बोलाउनुहोस्, नत्र तपाईँलाई हामी फेरि योभन्दा ठुलो जनकारवाही हुन्छ।